हेलो, नमस्ते सबैजनालाई। हजुरहरू आरामै हुनुहुन्छ होला। आज पनि हजुरहरूलाई मैले भटमासको तरकारीको रेसिपी लिएर आएको छु, हेरिदिनु होला है त। मैले चाहिँ भटमास भुटेर राखिसकेको छु, सेलाइसकेको पनि छ यो भटमास। अनि तिनवटा हरियो खुर्सानी, तर कतिको पिरो छ त्यो थाहा छैन, त्यही पनि एउटा यो सुकेको यो अकबारी खुर्सानी छ, यसमा म हाल्छु। थोरै धनियाँ, लसुन, अदुवा अनि सानो यत्रो जति प्याज राखेको छु अनि एउटा ठिक्कको टमाटर। यति नै हो। अब मसलाहरू चाहिँ म पछि हाल्छु यसमा। यति नै हो अहिलेलाई चाहिँ। यसमा मसला पनि म हाल्छु पकाउने बेलामा, बनाउने बेलामा। ल हजुरहरूलाई देखाउँछु है त। मेरो यहाँ तेल पनि खरिसकेको छ है। अब यसमा म चाहिँ मेथी, थोरै मेथी हाल्छु है त। अब यसमा मैले थोरै प्याज, आगो चाहिँ पहिला आगो चाहिँ अफ गर्छु म चाहिँ। प्याज हालेर यसरी एकछिन यसलाई भुटिदिने। आगो पनि म अन गर्दै जान्छु, तर थोरै सानो आगो चाहिँ सानो सानो गरेर बाल्ने, सानो गर्ने, मिडियम भन्दा पनि कममा। अब यसमा चाहिँ मैले बेसार, थोरै बेसार चाहिँ हाल्छु। यतिको भएपछि म यसमा थोरै मसला पनि हाल्छु। यसमा लसुन, अदुवा अनि जिरा धनियाँको पेस्ट हो यो। अब एकछिन यो मसलालाई चाहिँ पाक्न दिने, त्यसमा यसरी छोडिदिने एकछिन पाक्नको लागि मसलालाई चाहिँ। अब चाहिँ यतिको पाकेको छ मेरो यो मसला। अब यसमा चाहिँ म लसुनहरू हाल्छु, अदुवा, लसुन, अब फेरि यसमा म यो खुर्सानीहरू हाल्छु। यसमा हरियो खुर्सानी र अर्को सुकेको खुर्सानी पनि हालेको छु मैले यसमा। अब यसलाई एकछिन चलाइदिने। अब यो यतिको भएपछि म यसमा टमाटर हाल्छु। अब एउटा हातमा क्यामेरा, एउटा हातमा यहाँ यस्तो गर्दाखेरि चाहिँ हुन्छ। अब यो सँगसँगै टमाटर सँगसँगै म यसमा नुन पनि हाल्छु। यसमा नुन पनि हाल्छु म। अब यसलाई चाहिँ छोपिदिने। अब यसलाई चाहिँ यो टमाटर गल्नका लागि एकछिन भए पनि अब छोपिदिने। अब यो टमाटर गलेपछि बल्ल अनि यसमा चाहिँ भटमासहरू हाल्ने। यसमा चाहिँ भटमास। अब टमाटर कतिको गलेको छ म हेर्न जाँदैछु, कतिको गलेछ गलेछ हेर्न जाँदैछु। यो चाहिँ खासै गलेको त छैन, पनि फेरि चलाउँछु यसमा। म यसलाई चाहिँ चलाउँछु यसरी। अब हल्का गल्न चाहिँ लागेको छ, किनभने मैले आगो चाहिँ सानो मिडियमभन्दा पनि कम लोमा बनाएको छु नि त। अब यो चाहिँ अब पिरो खानको लागि मैले खुर्सानी चाहिँ हालेको छु। अब कतिको पिरो आउँछ। यतिको हुँदैछ बल्ल। अब यसमा चाहिँ आगो थोरै थोरै म हाई गर्छु यसलाई चाहिँ। आगोलाई चाहिँ यसमा थोरै अब पानी, थोरै यसमा चाहिँ म पानी हाल्छु, धेरै छैन, थोरै, एकदमै कम, थोरै पानी यसमा हाल्ने। यसमा थोरै पानी, यति जति थोरै म यसमा हाल्छु। अब यसलाई एकछिन पाक्न दिने यसरी। यतिको ग्रेभी भएको छ। अब यसलाई एकछिन छोपेर पकाइदिने यसलाई। अब मैले फेरि एकचोटि हेर्न जाँदैछु यो पानी कतिको ग्रेभी कतिको भएको छ। यतिको भएको छ। अब एकछिन यो चाहिँ नछोपिकन यत्तिकै उम्लिन दिने यसलाई चाहिँ। म चाहिँ आगो अब हाई गर्छु लोमा गरेर यसलाई चाहिँ यतिको एकछिन पाक्न दिने यो झोललाई। पाक्दैछ। अब यसमा चाहिँ म भटमास हाल्छु। आगो पनि मैले अफ गरेँ, यो पाक्यो। एकछिन यसलाई चाहिँ बाफमै छोपेर राखिदिने। फेरि म एकचोटि हेर्न जाँदैछु यसलाई तरकारीलाई। यो चाहिँ मैले बाफमै पकाएको। अब यतिको भयो। अब यो पनि पाक्यो, खानको लागि चाहिँ रेडी। मेरो भटमासको अचार भने पनि तरकारी भने पनि पाक्यो। मैले लास्टमा यसमा धनियाँ एड गरेको छु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला है त। कहिले कहिले हुन्छ नि स्वादको लागि अनि टक्क पिरो खाउँ भन्ने बेलामा यो तरिकाले बनाउँदा पनि हुन्छ। यसलाई चाहिँ भातसँग चिउरासँग बनाएर खाँदा पनि हुन्छ है त। हजुरहरूले आज मेरो भटमासको तरकारीको रेसिपी पनि हजुरहरूलाई मैले देखाएँ है। अब त्यो हजुरहरूले अब चिउरासँग भातसँग बनाएर खाँदा हुन्छ। फेरि पनि अरू अरू भिडियोहरू लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बाई बाई। अनि लास्टमा मेरो YouTube channel Nepali mom in Lisbon Portugal लाई चाहिँ हजुरहरूले हेरिदिनु होला अनि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला है त। Bye bye, thank you.